राष्ट्रपति विद्यादेवी भण्डारीले आज 3 अध्यादेश जारी गरेकी छन्। राष्ट्रपतिले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा तेजाब लगायतका 3 अध्यादेश सोमबार जारी गरेकी हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालका अनुसार तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077 जारी भएको हो। सरकारले एसिड आक्रमणका दोषीलाई कारवाही गर्न र पीडितको सम्पूर्ण उपचार, शिक्षा र जीविकाको प्रबन्ध गर्ने गरी कानूनी व्यवस्था गर्न अध्यादेश ल्याएको हो। एसिड छ्याप्ने दोषीलाई 20 वर्ष जेल सजाय र पीडितलाई पीडकबाटै मनासिब क्षतिपूर्तिको कडा व्यवस्था सहित सरकारले अध्यादेश ल्याएको हो। मुलुकी अपराध संहितामा एसिड छ्याप्ने विरुद्ध कारवाहीको व्यवस्था रहे पनि अपर्याप्त भएको भन्दै संशोधन सहित कडा सजाय तोकेर नयाँ कानून ल्याइएको हो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सभापति शेरबहादुर देउवालाई एक हप्ते अल्टिमेटम दिएको छ। कांग्रेसले आगामी 19 गते पार्टी केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। उक्त बैठकभन्दा अगाडि आफ्नो असन्तुष्टि सम्बोधन नगरे विरोध कार्यक्रम सुरु गर्ने पौडेल समूहले चेतावनी दिएको छ। पौडेल समूहले महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव सहित 27 केन्द्रीय सदस्यको हस्ताक्षर सहित ज्ञापन पत्र पार्टी कार्यालयमा दर्ता गरेको छ। पौडेल समूहले विभाग गठन खारेज गर्नुपर्ने, समायोजन छिटो सक्नुपर्ने र केन्द्रले आफू खुसी क्रियाशील सदस्यता बाँड्न नहुने लगायतका मुद्दा उठाउँदै आएको छ। महिला सांसदहरूले बलात्कारीलाई मृत्युदण्ड दिनुपर्ने माग अघि सारेका छन्। बलात्कारीलाई कडाभन्दा कडा सजायको माग गर्दै संगठित भएका महिला सांसदहरूले यस्तो माग अघि सारेका हुन्। उनीहरूले संविधानमै संशोधन गरी 16 वर्षभन्दा मुनिका बालिका बलात्कार गर्नेलाई मृत्युदण्डको सजाय गर्न माग गरेका हुन्। भेलाले सत्तारूढ दल नेकपाकी सांसद वृन्दा पाण्डेको संयोजकत्वमा 7 सदस्यीय सुझाव समिति गठन गरेको छ। समितिमा नेकपाकै शान्ता चौधरी, नेपाली कांग्रेसकी पुष्पा भूषाल, जसपाकी प्रमिला कुमारी यादव, नेकपाकी निरुदेवी पाल, नेकपाकै पार्वती थापा र नेपाली कांग्रेसकी लक्ष्मी परियार छन्। सरकारले बजार मूल्यभन्दा 10% सस्तोमा खाद्यान्न बिक्री गर्ने भएको छ। दशैंलाई लक्षित गर्दै असोज 15 गतेबाट सहुलियत मूल्यको पसल सञ्चालन गरिने भएको छ। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनले आगामी मंसिर 7 गतेसम्म पसल सञ्चालन गर्ने भएका हुन्। यस वर्ष कम्पनीले दशैंमा बिक्री गर्ने खसी बोका तथा च्याङ्रा बजार मूल्यभन्दा 15 देखि 20% सस्तोमा बिक्री गर्ने भएको छ। पछिल्लो 24 घण्टामा 1351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आजको थप अपडेटसँगै कोरोना संक्रमितको कुल संख्या 74,745 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 742 जना डिस्चार्ज भएका छन्। हालसम्म कुल 54,640 जना निको भएर डिस्चार्ज भइसकेका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 4 जना संक्रमितको मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिए। कोभिड-19 विश्वव्यापी संक्रमणबाट उत्पन्न असहज परिस्थितिका कारण विदेशमा अल्पत्र परेका हालसम्म 80,016 नेपाली नागरिक हवाई जहाज मार्फत स्वदेश फर्किएका छन्। कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीका अनुसार शनिबारसम्म 32 मुलुकबाट उक्त संख्यामा नेपाली नागरिक मुलुक फर्केका हुन्। मुलुक फर्कनेमा सबैभन्दा बढी संयुक्त अरब इमिरेट्सबाट 23,237 जना छन् भने सबैभन्दा कम श्रीलङ्काबाट 5 जना रहेका छन्। उनीहरू अधिकांश रोजगारीका लागि र केही अध्ययन, तालिम, प्रशिक्षण, उपचार र पारिवारिक भेटघाटका सिलसिलामा ती मुलुकमा पुगेका थिए। आज शेयर बजार झिनो अङ्कले घटेको छ। हिजो 4.29 अङ्कले बढेको शेयर बजार आज भने 4.73 अङ्कले घटेको हो। आज 0.30% बजार घट्दा नेप्से परिसूचक 1560.83 अङ्कमा झरेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेडका अनुसार आज 191 कम्पनीका 69,97,420 कित्ता सेयर किनबेच हुँदा 1 अर्ब 69 करोड 1,54,525 रुपैयाँको कारोबार भएको छ। राजस्थान रोयल्सले युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा लगातार दोस्रो जित निकालेको छ। राजस्थानले पन्जाबलाई 4 विकेटले पराजित गरेको हो। पन्जाबले दिएको 224 रनको विशाल लक्ष्य पछ्याएको राजस्थान रोयल्सले 6 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। आइपिएलको इतिहासमा कुनै पनि टोलीले सफलतापूर्वक पूरा गरेको यो सर्वाधिक ठूलो योगफल हो।
अमेरिकाका एक न्यायाधीशले चिनिया भिडियो सेयरिङ एप टिकटकमाथि प्रतिबन्ध लगाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको आदेशमा रोक लगाइदिएका छन्। प्रतिबन्ध कार्यान्वयनमा आउनुभन्दा केही समय अघि मात्र वासिङटनको एक जिल्ला अदालतका न्यायाधीशले ट्रम्पको आदेशमा रोक लगाएका हुन्। टिकटकमाथिको प्रतिबन्धमा रोक लगाउने आदेश जारी गर्नुको कुनै कारण भने उल्लेख गरिएको छैन। यद्यपि यस विषयमा आगामी दिनमा फैसला गरिने उल्लेख छ। अमेरिकामा करिब 8 करोड टिकटक प्रयोगकर्ता छन्।